नमस्ते।
दाजुको हात त कतापट्टि छ हौ?
ए, मेरो यता छ।
दाजु नमस्ते।
ए, नमस्ते।
कति पो पाउनु भयो तपाईँले असिना?
2000।
असिना भन्छु, टिप्नु भयो?
ए, असिना। अँ, एक बटुको।
दबाई हुन्छ अरे।
अँ, पोलेको घाउमा।
ए हस् हस्, राख्नुहोस् है ल।
पोलेको पिसेको होइन।
ल ल ल। पुरानो सेक्टर C1, यतापट्टि D, त्यतैतिरको आसपासमा छौँ। यहाँ मसँग काका पनि हुनुहुन्छ। काका, यो क्याम्पमा पनि धेरै रक्सीले नि मान्छेको स्वास्थ्यमा हानि गरिरहेको छ होइन?
धेरै गइसक्यो।
अनि त्यहाँको अवस्था कस्तो पो छ अरे?
बाटुलेको छोरी गई रक्सीले, बाटुले सार्की क्या।
ए हजुर हजुर।
त्यो लाटाको बाउलाई त बाटुले भन्थ्यो नि त।
हजुर हजुर अँ।
पहिले सिथिरीबाट यता सरेको, तल कुमार कृष्णहरू बसेको लाइनमा त्यो
ए हजुर हजुर हजुर।
सरेको।
अहिले यहाँ त को पो साह्रो छ अरे त्यही रक्सीले गर्दाखेरि?
बाटुलेको छोरो जेठो, जेठो चाहिँ पोपो, अँ पोपो।
पोपो पोपो भन्ने। ए अहिले त्यस्तो अवस्थामा छ र?
अँ त्यस्तो भएको छ।
अनुहारहरू पुरै पहेँलो।
ए पहेँलो छ, आँखा पहेँलो पहेँलो पहेँलो, हन्डरे जस्तै भएको छ।
हन्टरे अहिले देख्नुभयो तपाईँले कस्तो अवस्था?
गएको छुइनँ, अस्ति त गइरहेको थिएँ हो, गएको छुइनँ, झरेकै छुइनँ।
हजुर। यो सस्तोले झाडा पखाला चलाउँछ भन्छ नि, त्यही भएको हो नि।
मैले अस्ति सुखबिरलाई भनिरहेको थिएँ, पारी खार्तम बुढोकोमा लगेर झार्न लाउनु भाइ,
हजुर हजुर।
अलिक आयुर्वेदिक दबाई पनि ल्याएर खानिदिनु, झोल दबाई, त्यसले हुन्छ कि भनिरहेको थिएँ, खै वास्तै गरेन।
काका तपाईँले अहिलेसम्म कहिले पिउनु भएको छैन, लिनु भएको छैन?
छैन छैन छैन।
लिनु पनि नपरोस् नि त्यस्तो चिज। हाम्रो बरु टेके दाजुले पनि लिन्छ चाहिँ जस्तो लाग्दैन। अब हामीलाई जाडो हुँदाखेरि उहाँलाई त जाडो हुँदैन। अनि हो, टेके दाजु जतिको त हुनु पर्यो नि त। हो,
म त एकदम साधारण सिम्पल।
तपाईँले उहाँलाई कति वर्ष अगाडिदेखि देख्नुभएको?
को ए तलै हुँदैखेरि देखेको।
उहाँ ऊ हाम्रो दाजुलाई देख्नुभएको नि, कस्तो स्वभावको छ? मिलनसार छ नि त होइन? समाजमा यत्तिको चाहिँ हुनु पर्यो, मिल्नु पर्यो होइन? सबैजनासँग छरछिमेक आफन्तहरू पनि त राख्नु पर्यो नि त। हाम्रो टेके दाजु जे होस्, अब मलाई पनि खुसी लागेको छ कति वर्ष पछाडि। तर म यसो भन्दै गर्दाखेरि तपाईँहरूले अलिकति अन्याय गर्नुभयो कि जस्तो लाग्यो टेके दाजुलाई। किन भन्नु न, तपाईँकोमा त बत्ती थियो, दाजुकोमा त भर्खर भर्खर मात्र आयो, हो कि होइन दाजु? उहाँले बत्ती दिने कुरा गर्नुभयो कि भएन?
है त मैले भनिनँ पनि, अब भनेको भए दिनुहुन्थ्यो होला, मैले कुरा
ए भनेको, ए नभनेर चाहिँ नदिनु भएको काकाहरूले।
काइँलाले चाहिँ दिन खोजेको अरे छोटीको बाउले चाहिँ, यताबाट लानु भनेको थियो अरे, उताबाट नै दिन खोजेको अरे नि त।
ए ए हजुर हजुर हजुर
एउटा तार अनि होल्डर बल किनेर ल्याउनु, हाम्रैबाट लानु भनेको थियो अरे नि त।
हजुर हजुर। ए हो हो, साह्रो गाह्रोमा त चाहिन्छ चाहिन्छ। हजुर हो हो।
त्यहाँ कुरा पनि गर्थ्यो त्यहाँ।
के भयो दाजु, नसा झ्यामझ्याम भयो भने त तन्काउनु पर्छ है। माथि पुरानो सेक्टर जेको बाङ्गे भन्ने गरिन्थ्यो, त्यसैको आसपास यहाँदेखि बनिँदै गरेको पथरी नगरपालिकाको कामदारहरूको चाहिँ मोबाइलहरू चोरी भएको रहेछ। के कसो हो, यहाँ सबैजना भएर आवाज उठाइदिनै पर्यो। कानमा तेल हालेर बस्नेहरूलाई पनि थोरै भए पनि खबरदारी गर्नै पर्यो। अनि बाबा मम्मीको गल्तीहरूले गर्दाखेरि जसले यो खाले दुःख दिइरहेको छ छोरा छोरीहरूले, उहाँहरूको लागि पनि त्यो कानसम्म पुगोस् भन्न चाहन्छु। विशेष गरी त अब हामी सबैले हो आवाज उठाउने, यहाँको क्याम्पकोलाई मात्र साह्रो गाह्रो पर्दाखेरि मात्र होइन, बाहिरकोलाई पनि साह्रो गाह्रो पर्दाखेरि एक आपसमा हामीले समन्वय गर्नै नै पर्ने हुन्छ। जतिजना यहाँनिर पत्रकारहरू आउनुभएको छ, उहाँहरूलाई हामी उच्च सम्मान गर्ने नै छौँ। राष्ट्रको चौथो अङ्ग अनि साथसाथै सम्पूर्णलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। माथि सेक्टर के को डिबी भट्टराई सरको घरको छेउमा रहेको एउटा चटपटे पसल थियो, त्यसैको आसपास म सम्पूर्ण सेक्टर जे अनि सेक्टर के वासीलाई पनि सम्झिरहेको छु। माथि सेक्टर जेको भविलाल भाइसँग गली नै रहेछ थोरै। आजभोलि त धेरै भयो उकालो ओह्रालो नगरेको, तर पनि मन चाहिँ के होला, दार्चुलामा बनिँदै गरेको झोलुङ्गे पुल बनाउन पनि सहयोग गर्ने चाहिँ रहर छ। सबैजनालाई माथि भेटेँ। यस्तो अवस्थामा थोरै माथिबाट यसो दृश्य अवलोकन गर्ने मौका पनि पाइरहेको छौँ सबैजना।
हामी अहिले चार तलामा आइपुग्यौँ है।
हामी चार तलामै आइयो हो।
हामी 4:30मा पुग्छौँ अब।
4:30।
अझै माथि चाहिँ
अझ झन् माथि आइपुग्यो, झन् राम्रो सिनेरीहरू देखिने रहेछ यहाँदेखिको माथिको।
बराबरी आइपुगिहाल्यो।
एपिएफपिएम सेक्टर जेको बाङ्गे बजार होइन भाइ, सेक्टर जेको बाङ्गे बजार यही हो नि। अनि सेक्टर जेको पुराना मान्छे पनि हाम्रो भाइ यहीँ छ। यो पनि सेक्टर जेमै अवस्थित हो पहिलाको। यहाँबाट त धेरै तल ए हो गोल ग्राउन्ड पनि देखिने रहेछ यहाँबाट।
चक्कर लाग्छ यार हाइटमा त।
हो। अनि यहाँ तल रेस्ट गरिराख्नु भएको छ। हो, डाँडै रहेछ, डाँडै डाँडै।
ओ त्यो बर, हाम्रो घरको त्यो बर पिपल।
हजुर, ए देख्यो देख्यो देख्यो।
यहाँबाट त नि हाम्रो घरदेखि देखेन हौ, पहेँलो ट्याङ्कको उतापट्टि।
अर्जुनजी, लाहा पनि हुर्किसकेछ त,
कस्तो राम्रो देखियो यो लाहा हेर्नु।
अहिले पो देख्दैछु म त।
ओहो, यो चाहिँ हो लाहा।
रोप्दाखेरि आएको थियौँ हामी।
हजुर।
यो जराहरू मात्र थियो।
अब यो ड्रोनले हान्नु भने नि त्यो हरियो कस्तो दामी निक्लिन्छ।
हो, अब यहाँबाट देखिने पहाडी सेक्टर I4 आईहरू त अब नाम निशानै नै छैन, त्यही पनि धेरै नै मिस गरिरहेको छ सम्पूर्णलाई। सेक्टर जेको सबैभन्दा धेरै कटहर फल्ने ठाउँ यही हो जस्तो लाग्छ मलाई चाहिँ। म माथिबाट दृश्य लिइरहेको छु। यहाँनिर पत्रकार बुबुहरूसँग सबैजना।
बिहानै सबै गयो नि। चोरी भएर गएको किन भएको?
होइन, उनीहरूको के
होइन, त्यही पनि आवाज उठाइदिँदा त भएन। राम सर नमस्ते।
नमस्ते। हेलो, ठिक छ,
ठिकै हुनुहुन्छ?
हजुर हजुर सर, एकदमै आराम।
सबै अरू बेला चाहिँ फोन यताउति अगाडिपट्टि नै राखेर सुत्थ्यो अरे। त्यो दिन चाहिँ झन् सिरानपट्टि राखेर भित्तापट्टि राखेर सुतेको रहेछ, भित्तापट्टिबाटै नै सबै लगिँदैछ। अनि त्यो कपडाहरू त उहाँ तलतिर कता फ्याँकिरहेको थियो अरे त्यो पैसा भएको। अनि यहाँ सेकेन्ड फ्लोरमा हो।
सुताइ चाहिँ उनीहरूको यहीँ माथि?
फोन चाहिँ अनि फोनको त्यो कभरहरू यहाँ माथि हाइवेनिर
उजुरी पनि भएन है?
भयो नि उजुरी।
उजुरी भएछ?
अँ।
ल नामबाट भनौँ, नामबाट सुरु गरौँ।
नाम आफ्नो गर्नु।
हाम्रो नाम हसिम मिया हो।
उसको
मेरो नाम इरफान मिया।
त्यो हामीहरू छजनाको मोबाइल हरायो। 1 बजेर त्यो 49 मिनटमा मैले त्यो आँख खोलो त्यो खानुको लागि।
राति?
राति त्यो मोबाइल छँदै थियो।
व्रतको महिना थियो।
अब राति।
के खानुको लागि आँखा खोल्नुभयो राति?
हामीहरू मुस्लिम हो नि, व्रत राख्छु क्या एक महिना।
त्यो हामीहरू 3 बजेमा खान्छु नि, दिनभरि त खाँदैन।
3 बजे खाएर अनि दिनभरि केही खाँदैन, फेरि बेलुका मात्रै खान्छु।
रमजान।
रमजानको महिनामा।
फेरि 3 बजेसम्म उठेको हामी, 1 घन्टा त सुतिसक्यो। 3 बजे जसरी 3 बजे उठेको, अब एउटा मोबाइल पनि छैन। अब छवटा छवटा मोबाइल गयो। हामीहरू सुतेको थियो, 3 बजेमा त्यो उठेको त अब मोबाइल एउटा पनि छैन।
बेलुका कति बजी सुत्नुहुन्थ्यो तपाईँ?
10 बजेसम्म।
सधैँ 10 बजे सुत्छु हामीहरू।
सधैँ?
सधैँ 10 बजेसम्म। त्यो हाम्रो मोबाइल गयो, छवटा मोबाइल गयो हाम्रो गोजी। छजनाको मोबाइल हरायो।
अरू मान्छे आउँदैछ।
40,000 हाम्रो गोजीमा थियो, प्यान्टमा, त्यो माथि जहाँ सुतेको थियो त्यहीँ टाँगेको थियो प्यान्टमा, त्यो प्यान्ट पनि लिएर गयो।
प्रहरीलाई जानकारी दिनुभयो भएन?
दियो, जानकारी दियो। म रातिमा गयो उता।
शङ्कास्पद व्यक्ति के छ?
शङ्का लागेको कोही छ?
शङ्का लागेको त छैन।
शङ्का लागेको हाम्रो टिममा केही पनि छैन।
हाम्रो टिममा कोही छैन।
बाहिरको मान्छे लगो।
घर चाहिँ कहाँ भन्नु?
त्यो हाम्रो हरिनगर गाउँपालिका सुनसरी 6।
हरिनगर सुनसरी। हजुर, सबैजना एकै ठाउँको।
छजना।
भनेपछि यहाँ आउने ओर्ने मान्छे चाहिँ
त्यो यताउति त मान्छे आउँछ, तर हामीहरू त चिन्दैन। हामीहरू त बाहिरको मान्छे हो, हामीहरू चिन्दैन।
कहिले घटना भएको तपाईँको यो हराएको कहिले?
त्यो हामीहरूको
कति दिन भयो? कति दिन भयो?
अस्ति ईदमा होइन?
ईददेखि, हामीहरूको ईददेखि 4-5 दिन अगाडि।
3-4 दिन पछि।
अगाडिको कुरा, ईद आउनु।
अगाडि।
लगभग 15-20 दिन भयो होला हौ।
15-20 दिन भयो।
15-20 दिन त्यत्तिकै भयो।
कति हजार जति होला त्यो तपाईँको मोबाइलहरू?
अहिले अब कसैको 20,000को थियो, कसैको 30,000को थियो। हाम्रो 40,000 हाम्रो थियो, अरू एकजनाको 10,000 थियो, अरू एकजनाको 10,000 थियो।
क्यास कति हरायो र
त्यो हाम्रो ठेकदार पेस्की दिएको थियो, त्यो घर सबैजनाले पठाइदिनु अलिकति त्यो
तपाईँहरू रात यहीँ सुत्नुहुन्छ?
यति माथि नै सुत्छौँ नि त हामीहरू।
लुगापट्टा लिनेको लागि त्यही भएर पैसा दिएको थियो। म आफ्नो गोजीमा राखेको थियो, किनकि भोलि म सबैले दिन्छु। अब राति पनि पैसा हरायो, चोरेर लगो, अब के गर्ने म? अब उता प्रहरीले म गयो, रातमा पनि गयो त भन्छ त्यो 10 बजे आउनु, 10 बजे फेरि गयो, निवेदन हालेर हामी आयो। अहिलेसम्म त केही उपचार भएको छैन। त अब अगाडि के गर्छ यिनीहरू?
भनेपछि प्रहरीले पनि ध्यान दिएन।
दिएन।
अहिले प्रहरीले त ध्यान दिएको छैन।
तपाईँहरूको मोबाइलको चाहिँ सम्पूर्ण विवरण दिनुभयो प्रहरीलाई?
सबै दिइसकेको हामीले मोबाइलको सबै जति डाटा थियो सबै दियो।
प्रहरीले अहिलेसम्म तपाईँलाई के सम्पर्क गरेको छैन यो विषयमा होइन?
केही सम्पर्क गरेको छैन।
25 अल्ट्रा।
S25 ultra महँगो मोबाइल हो त।
S25।
5 महँगो मोबाइल थियो।
हाम्रो मोबाइल म आफै
अनि एउटा दाईको मोबाइल थियो 35,000को,
लिएर आयो त्यो विदेशबाट।
तपाईँको
कतारमा थियो हामी
मेरो 15,000को मोबाइल थियो।
कुन मोबाइल?
कतारमा काम गर्दै थियो, 16 वर्ष काम गरेको, वहीँबाट मोबाइल लिएर आयो।
मेरो ब्याङ्कको।
पुरा भिडियो के भएर
फेरि मोबाइल गयो, यता आयो काम गर्ने, मोबाइल लिएर गयो।
खै सुरक्षा गार्ड सार्ड पनि के पनि छैन। त्यही त मोबाइल लगो, कुनै दिन आएर हामीहरूलाई कुट्छ, फेरि करे कुटे होइन, कुट्छ कुनै दिन आएर।
कसले कुट्छ?
अनि मोबाइल चोरेर लगो, कसैले पनि थाहा छैन,
डर लाग्छ नि मान्छेले।
होइन, तपाईँहरूलाई कुटपिट पनि भएको छ यहाँ?
अब होइन, त्यो कसैले गरेन।
कुट पनि भएको छैन त।
ए
मोबाइल चोरेर लगो, कुनै दिन आएर कुट्न सक्छ।
कुट्न सक्छ, असुरक्षा भयो।
सुरक्षा
सुरक्षा भयो भन्ने कुरा
सुरक्षा
छैन भने
त्यो।
छैन, गार्ड सार्ड केही पनि छैन, सीसीटिभी क्यामेरा केही पनि छैन।
मान्छेले यस्तो हुन्छ नि, डर लाग्छ नि। अब यता खुला
नगरपालिकाको भवन निर्माण हुँदैछ, तपाईँहरू यत्रो ठुलो आयोजनामा परियोजनामा काम गर्दै हुनुहुन्छ, यहाँ एउटा सिसी क्यामेरा पनि छैन राखेको।
हामीहरू गरिब मान्छे हो, दिनभरि दुःख गरेर काम गरेको मोबाइल थियो
छैन।
यो त कमजोरी हो नि त वास्तवमा।
हामीहरूको, खै कसले
हामीहरूको यहाँ
यत्रो ठुलो जस्तै यहाँ त मोबाइल मात्रै हरायो, भोलि गएर यहाँ केही भइहाल्यो भने महँगो महँगो सामानै हरायो भने नि त यो त अनि
चोरेर लगो लगो,
त्यसको जिम्मेवार को हुन्छ?
समस्या भयो नि त। कमसेकम एउटा सिसी क्यामेरा चाहिँ राख्नु पर्थ्यो यहाँ होइन, काम गर्ने स्थानमा।
केही पनि छैन, सीसीटिभी क्यामेरा केही पनि छैन, गार्ड सार्ड केही पनि छैन।
तपाईँहरूले यहाँको मेन ठेकदारलाई जानकारी गराउनु।
अब के छ तपाईँहरूको माग?
सबै जानकारी गराए।
माग के छ भन्नु त?
त्यो हामीहरूको मोबाइल चाहियो, मोबाइल छैन। अब त्यो नगरपालिकाको मान्छे के गर्छ, त्यो हाकिमहरूले के गर्छ?
हामीहरूलाई न्याय चाहियो, मोबाइल दिन्छ कि दिँदैन, के गर्छ?
हामीहरूले त न्याय चाहियो नि। त हामीहरू
यो सुन्नु न, यो तपाईँहरूले यो जुन यो ठेकदार छ नि, यो जुन भवनको ठेकदार, भवनको ठेकदारले चाहिँ के भन्छ?
हजुर,
उसले भन्छ म सोधपुछ गर्छु, के गर्छ, त्यो अगाडि के हुन्छ हेर्नुहोस् न,
होइन, जस्तै यहाँ अरू सुरक्षा दिने ओर्ने कुरामा त उहाँसँग पनि सम्पर्क
गर्छु। यसले भन्छ म गर्छु, गर्दै गर्छु।
कहिले मैले अगाडि भन्छु, उसले दिन्छ कि दिँदैन, म भन्छु अगाडि, खै अहिलेसम्म केही पनि न्याय भयो नि त हामीहरूको।
हामीहरू त अहिलेसम्म केही भेटेको छैन।
तपाईँहरू चाहिँ मिस्त्री हो दुईजना?
हजुर,
एक दिनको हाजिरा कति हुन्छ?
700 लेबरको 700, मिस्त्रीको 1000।
700 रुपियाँ। तपाईँको मोबाइल चाहिँ कुन थियो?
मेरो ब्याङ्कको, हजुर ब्याङ्कको
ब्याङ्कको? कति पैसाको?
ब्याङ्कको।
15,000 मेरो।
15,000को। भनेपछि लगभग लगभग 20-22 दिनको हाजिरा गयो होइन?
गयो।
गयो।
तपाईँको मोबाइल
S25 थियो अल्ट्रा, त्यो 1,68,000को मोबाइल थियो।
कतिमा किन्नुभएको थियो? 1,68,000को। तपाईँको दिनको हाजिरा 700,
S25।
होइन
1,000 सरी
1,000 हो।
1000 मिस्त्री
भनेपछि तपाईँको नि 5-6 महिनाको कमाइ गयो होइन?
गयो।
विदेशबाट आएको थियो मोबाइल,
5-6 महिनाको कमाइ मोबाइलमा खर्च गर्नुभएको त?
उहाँले विदेशबाट लिएर आउनुभएको।
विदेशबाट ल्याएर।
विदेशबाट म
विदेशबाट आएको
ए
16 वर्ष मैले विदेश खटेको। कतारमा एउटै कम्पनीमा म 16 वर्ष बसेको
ए, कुन देश बस्नुभयो? ए,
कता?
कतारमा। त्यही वहीँबाट म मोबाइल किनेको।
विदेशबाट आउँदा ल्याउनु भएको मोबाइल।
यहाँ किन्न सक्छु मोबाइल, यहाँ त खाने आपत्ति छ, यहाँ मोबाइल किन्न सक्छु।
ए।
गरिब मान्छेले त्यतिकै हेला हुन्छ, कहाँ किन्न सक्छु यहाँ, त्यो विदेशबाट ल्याएको।
र उहाँहरूको जुत्ताहरू छोडेर हेर्नु न कस्तो अवस्थामा यसरी दुःख गरेको पनि यार छोडेन साथीभाइहरूले, चोरहरूले भन्नु न।
होइन, सेटलमेन्ट वाच टिममा हुनुहुन्छ।
SW3बाट। हजुर हजुर,
म एसिस्टेन्ट कोअर्डिनेटर।
तपाईँहरू त आफै पनि गस्ती गरिराख्नु भएको छ होइन, शिविरमा अहिले खास समस्या चाहिँ के केहरू छन्?
हामी खास समस्या यहाँ लागु औषध बढी छ होइन।
हजुर,
लागु औषधले यहाँ एकदमै बढी नै भइसक्यो। यो लागु औषधले गर्दाखेरि यहाँ विभिन्न किसिमको चोरी डकैतहरू भइरहेको छ क्याम्पभित्र पनि होइन। अब सुरक्षा नभइसकेपछि हामीलाई पनि एक्लै दुक्लै हिँड्नलाई गाह्रो भयो यहाँ होइन। अब हिजो अस्ति भर्खर यहाँ सिलिन्डर चोरी भयो अरे, कसले सिलिन्डर पनि किन्यो भन्ने कुरा पनि सुन्यौँ होइन। अब त्यो चोरी भएको पक्रेको पनि छ मान्छे, अब त्यसको अनुसन्धान भइरहेको छ होइन। अब जति पनि अहिले यहाँ अब बास्लेट चोरी भएछ क्याम्पभित्रैबाट भन्ने कुरा पनि भर्खरकै कुरा, त्यो मान्छेहरू पक्रिसकेको छ इलाकाले होइन।
भर्खरै? हजुर,
अब यसरी यहाँ अलिकति सुरक्षा नहुनाले गर्दाखेरि यहाँ एकदम फ्री भयो कि लागु औषधहरू, यो चोरीको फैलिएको छ बढी नै। त्यसैले गर्दा अब हाम्रो माग चाहिँ यहाँ सबै बस्ती व्यवस्थापनबाट चाहिँ हाम्रो माग के छ भन्दाखेरि हाम्रो यहाँ एपिएफ आइदियोस्। एपिएफ आइसकेपछि धेरै यहाँ सुरक्षामा चाहिँ कन्ट्रोल हुन्थ्यो कि भन्ने हाम्रो आशा। अझै पनि यहाँ सुरक्षाको लागि चाहिँ हामीले माग गरिराखेको छौँ। भरिसके छिटै नै यहाँ हाम्रो नगरपालिकाबाट हुन्छ कि माथि केन्द्रबाट हुन्छ, कसरी हुन्छ, यहाँ चाहिँ सुरक्षा चाहिँ हाम्रो लागि चाहिँ होस्, किनभने एकदम आवश्यक भइराखेको छ भनौँ अहिलेसम्म चाहिँ बढी बढिराखेको छ। अब यो लागु औषधलाई नियन्त्रण गर्न चाहिँ हामीले पनि सकेनौँ होइन। हामी चाहिँ अब हाम्रो कर्मचारी भनेको हामी एसडब्ल्युडीमा अहिले के छ भन्दाखेरि अब यहाँ हामी तिन चारजना छौँ, हामी तिन चारजनाले यहाँ केही पनि गर्न सकेनौँ कि। अब त्यत्तिकै अहिले छ, लागु औषध बढी नै फैलिरहेको छ र पनि हाम्रो सामने चाहिँ तिनीहरूले देखा चाहिँ पर्दैनन् होइन। अब हामीलाई देखिसक्दा उनीहरू साइड चाहिँ लागिराखेकै छन्, तर पनि अझै पनि एपिएफ यहाँ भइदिए पर हामीलाई पनि एकदम राम्रो हुन्थ्यो भनेर हामीले यो चाहिँ एपिएफहरू चाहिँ यहाँ आएर बसिदियोस् भन्ने हाम्रो माग छ त्यति चाहिँ।
राम्रो मान्छे राम्रो मान्छे अहिले थोरै छ क्याम्पमा, जति पहिला थियो त्यति छैन, सबै लागु औषधै मात्रै धेर छ।
राखेको छ, कहिले बसिराखेको छ, यस्तो पनि काम हुन्छ।
कति महिना भयो काम गर्नु?
काम त हाम्रो 3-4 दिन मात्रै भएको छ।
किन काम नभएको?
काम अब पैसा दिइरहेको छैन, अब काम हाम्रो समस्या अलिक हजुर हजुर।
तपाईँ त भर्खर थाल्नुभएको रहेछ क्या? ए, अनि बेला भएकै छैन होला नि त?
छैन।
पैसा मागेको दिएन?
दिए छैन, अलिअलि दिनु भन्ने हिसाब त दियो रहेछ, छैन। अब के गर्नु, कम्पनीले दिइरहेछ हजुर।
खाना चाहिँ खाना।
काम चाहिँ छैन?
काम त छ तर गरेको छैन, आधी बेला गरे तर गरेको छैन।
सेक्टर जेको बाङ्गे बजार।
नमस्ते सर।
कता प्रेम सर?
हामी
को गाउँमा? के यहाँ मुख्य समस्या चाहिँ के अरे?
समस्या अब यहाँनिर अलिकति भनौँ न, हामी यहाँ देख्दै गरेको अलिकति चोरीको कुराहरू चाहिँ अलिकति बढेको कुराहरू हामीले देखिरहेको छौँ होइन। अब अस्ति भर्खरै पनि यहाँनिर निकै ठुलो चोरी भएको कुराहरू हामीले चाल पायौँ। अनि त्यस पछाडि पनि अब निकै घटनाहरू घटेको छ। त्यस बाहेक अरू भन्दाखेरि अब मसिनो नानीहरू अलिकति नराम्रो बाटोमा बढी हिँड्नु थालेको छ कि भन्ने कुराहरू पनि अब सुनिराखेको छौँ होइन। प्रत्यक्ष रूपमा हामीले नदेखे पनि अलिकति मसिनो नानीहरू नराम्रो कुलतमा भनौँ न चाहिँ लागेको त्यस्तो कुराहरू हामीले देखिरहेको छौँ। यसलाई अब कसरी नियन्त्रण हुन्छ, के गरेर हुन्छ, अब त्यसको लागि चाहिँ अलिकति सरकारबाटै त्यसलाई अलिकति न्यूनीकरण चाहिँ गर्नुपर्छ होला।
चियापान यतिखेर माथि
भोलि जाने को को कम्पनी भयो?
पहिलाको यो बेस क्याम्प।
जस्तै यतिको व्यवसाय, जस क्याम्पभित्र पनि यतिको राम्रो व्यवसाय गरेर होइन खान सकिन्छ, जीविकोपार्जन गर्न सकिन्छ, आफ्नै मेहनत पसिनाले पौरखले बाँच्न सकिन्छ भन्ने उदाहरण चाहिँ थारू होटलमा आउँदाखेरि थाहा हुन्छ है। उहाँहरूले आफ्नै ठाउँमा यसरी मेहनत गरेर, ए सरी थारी होइन, चौतारी, चौतारी होटलमा है। दिनमा लगभग कति जति कस्टमर आउनुहुन्छ तपाईँहरूको अन्दाजी?
राम्रो अन्दाज गरेको छैन, आउँदै जाँदै आउँदै जाँदै गर्छ त्यतिले।
लगभग 150-200 जना त हुन्छ होला है। 100 जना कस्टमर आउनु भनेको राम्रै हो।
हो नि।
100भन्दा बढी पनि आउँछ कहिले कहिले होइन, एभरेजमा मिनिमम चाहिँ।
560 होइन अब हाम्रो।
खुट्टा चाहिँ कति पिस जस्तो बिक्छ दिदी?
उयो हुँदैन भाइ, गनिँदैन।
4देखि लगभग 4-5देखि 5वटादेखि।
4-5वटा हो, त्यसमा चाहिँ प्लेटमा चाहिँ
प्लेटमा चाहिँ लगभग 35-40।
35-40 है, त्यो चाहिँ मिनिमम हो। त्यो चाहिँ फेरि अपुग हो नि त होइन, पुऱ्याउनु सकेको, मागलाई पुऱ्याउनु सकेको छैन होइन?
पुर्याउनु सकेको छैन, अहिले चाहिँ पुग्छ मतलब।
यतापट्टि भित्रै नि भ्याइ नभई छ अब चटपटे दोकान बाहिरको अवस्था। मैले फेरि पनि सम्पूर्ण सेक्टर जेवासी होइन, जेवासीलाई मात्र नभएर मैले सम्पूर्ण पत्रिक्याम्पवासीलाई पनि सम्झिरहेको छु। यो पुरानो सेक्टर जेको बाङ्गे बर पिपलहरू अवस्थित। यहाँदेखि अलिकति परतिर पहिला वाइएफसीको ठिटी बोट। विशेष गरी चाहिँ आज यो पथरी नगरपालिकाको भवन बनिँदै गर्दाखेरि यहाँ काम गर्ने बिचरा परिवार पालेर होइन, यसै काम मार्फत मजदुर गरेर परिवार पाल्नेहरूको ती श्रमिकहरूको चाहिँ मोबाइल साथसाथै पैसा पनि हराएको कुरा विशेष हामीले उत्थान गर्न खोजेको। पक्कै पनि यो जेनजीको आन्दोलन पछाडिको यो माथि बेस क्याम्पमा सुरक्षाकर्मी नभएको कारणले गर्दाखेरि धेरै नै असर परिरहेको मैले भन्न खोजिरहेको छु। पक्कै पनि क्याम्पका युथहरू पनि त्यस्तो कुबाटोमा नहिँडिदिन पनि अनुरोध गर्दछु। विशेष गरी त बुवा आमाको पनि ठुलो गल्ती छ यसमा। यहाँबाट देखिँदै गरेको दृश्य माथि अक्सफार्म। चाँडै गरेर पक्कै पनि यो माथि बेस क्याम्प बस्नुपर्नेछ, चाँडैभन्दा चाँडै। करिब करिब अब चाहिँ हामी थोरै यही मुद्दा लिएर पनि अगाडि बढ्नेछौँ। हाम्रो भाइ बहिनीहरू, युथहरू यति धेरै कुलतमा फस्छ भनेर थाहा पनि थिएन। हुन त समयको माग होला, त्यो उमेर होला, सङ्गतले पनि त बिगार्छ। यस्तो सङ्गतबाट चाहिँ टाढै बसेको दिए राम्रो हुन्थ्यो। मेरो पनि दुईजना छोराहरू छ, भोलिको दिनमा राम्रो सङ्गत पाए त राम्रै हुन्थ्यो। अब पक्कै पनि जोगाउनु चाहिँ हाम्रो कर्तव्य पनि हो। पुरानो सेक्टर के, मैले सम्पूर्ण सेक्टर के वासीलाई पनि सम्झेँ।
नभएको अवस्था चाहिँ जेनजी आन्दोलनबाट हटेको पछि धेरै चाहिँ अब यहाँ चोरी चकारी लगायत अब लागु औषधका मान्छेहरू बढिया छ भन्ने कुरा छ, के छ हजुर?
यो अहिले त क्याम्प चाहिँ असुरक्षितै भएको छ होइन, किनभने लागु औषध अब भन्नाले अब लागु औषध सेवन गर्ने भाइ बहिनीहरू बाहिरको पनि यहाँ आउने धेरै त्यो क्रम बढिरहेको छ क्या। अनि त्यो भएर अब तिनीहरूसँग पैसा पनि हुँदैन होला सायद, त्यही भएर पनि अब चोरीहरू धेरै परिरहेछ। र हाम्रो अहिले हालचालै क्याम्पकै एक दुईजना भाइहरू पनि परिरहेको छ कि इलाकामा। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब बारम्बार हामीले एपिएफहरूलाई रिक्वेस्ट गर्दा पनि उहाँहरू आएर बसिदिनु भएन। सायद हामीले अब त्यो तहसम्म नपुगेर पनि हो कि, र यो चाहिँ एकदमै आवश्यक छ हामीलाई चाहिँ एपिएफ।
हामीले पाएको छैनौँ।
अब तपाईँहरू के भन्नुहुन्छ त, माग तपाईँहरूको चाहिँ के छ?
अब हाम्रो माग भनेको चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो यहाँनिर फेरि बेस क्याम्प चाहिँ पुनर्स्थापना होस्, हाम्रो सुरक्षाको लागि चाहिँ अति नै आवश्यक छ।
नमस्कार, म राम बानिया, पथरी शनिश्चरे शिविर क्याम्प 10 नम्बर वडाबाट। अहिले हामी भुटानी शरणार्थी क्याम्प बसेको चाहिँ 10 नम्बर वडा कार्यालय 10 नम्बर पर्छ। र यसमा चाहिँ हामी के भन्न खोजिरहेका छौँ भने भुटानी समाजमा चाहिँ जुन चाहिँ 23 र 24 को जनआन्दोलन भएको थियो, जेनजीको आन्दोलन हुने लगत्तै यो चाहिँ भुटानी बेस क्याम्प चाहिँ यहाँबाट चाहिँ अरू कुनै बेसमा चाहिँ गइसकेको अवस्था छ। र हामीले के भनेका छौँ भने त्यति बेला तत्कालीन एक हप्ता नबित्दैखेरि हामीहरूले एसपी साहबलाई बोलाएर, टङ्कीबाट एसपी साहबलाई बोलाएर यसमा चाहिँ भुटानी समाजलाई चाहिँ एकदम सुरक्षाको थ्रेट आएको छ, भुटानी शरणार्थीलाई चाहिँ अलिकति थ्रेट आएको छ। त्यो आएको कारणले गर्दाखेरि यहाँ चाहिँ सुरक्षा एकदमै चाहिन्छ भनेर हामीले चाहिँ एसपी साहबलाई पनि कुरा गरेका थियौँ। एसपी साहबले चाहिँ एक हप्ताभित्रमा म जसरी पनि यहाँ ल्याउँछु भन्नुभएको थियो, तर आजसम्म यहाँ चाहिँ आर्म पुलिस फोर्स एपिएफ अहिलेसम्म आएको छैन। र म के भन्न चाहन्छु भने यो 10 नम्बरभित्रमा रहेका पनि यो भुटानी शरणार्थी क्याम्पभित्र अहिले चाहिँ अवस्था एकदम गम्भीर छ। किनभने यहाँ चाहिँ लागु औषधदेखि हरेक यहाँ सुरक्षा नभएको कारणले गर्दाखेरि क्याम्प जोखिममा परेको छ। सबै सुरक्षा निकायहरूले चाहिँ मध्यनजर राखेर यो भुटानी समाजमा चाहिँ साँच्चीकै सुरक्षाको खाँचो छ भन्ने हैसियतले आर्म पुलिस फोर्सलाई हामी फेरि पनि ल्याइदिनका लागि हामी चाहिँ आर्म पुलिस फोर्सलाई चाहिँ यहाँबाट अनुरोध गर्न चाहन्छौँ। यो भुटानी समाजको तर्फबाट यहाँ चाहिँ यति आवश्यकता छ। भुटानी समाजमा अहिले चाहिँ आमा बुवाहरूलाई सुत्न गाह्रो भइरहेछ, किनभने रातभरि चाहिँ मान्छेहरू हिँड्ने तरास हुने स्थिति भइरहेछ। यो तरासबाट चाहिँ अलिकति भुटानी समाज जोगियोस् भन्नुको खातिर हामीले आर्म पुलिस फोर्सलाई चाहिँ अनिवार्य रूपले यहाँ ल्याइदिनको लागि म भुटानी समाजकै तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। हस्, thank you.
चारानी भरको सुन होइन र मोबाइलहरू पैसाहरू हराएको चाहिँ हामीसँग रेकर्डहरू छ। यो चाहिँ हामीले इलाकालाई पनि जानकारी गर्दा यो चाहिँ नभएको नि 1.5-2 महिना अगाडिको कुरा हो।
कति दिन अगाडि यो घटना? ए, अहिले लेटेस्ट केही घटनाहरू?
लेटेस्ट घटना चाहिँ यही यहाँनिर मोबाइल हराएको घटनाहरू चाहिँ हामीसँग योभन्दा अगाडि चाहिँ त्यस्तो छैन।
त्योभन्दा अर्को?
र यहाँ गाउँबाट चाहिँ एकजना भाइले चाहिँ चोरेर यहाँभित्र त्यो सिलिन्डरहरू के के खाटहरू बेचेर आएको बेचेको कुरा चाहिँ हामीसँग छ होइन।
त्यो चाहिँ इलाकाले पक्राउ गरिसकिराख्नु भयो होइन?
त्यो चाहिँ इलाकाले गरेको छ। त्योभन्दा अरू अपडेट चाहिँ हामीसँग छैन।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.